यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय गण।
बोल सर्वतीर्थमयी नेपाल जननी को, जगत जननी गौ माता को, पशुपतिनाथ भगवान को, भानु उद्यान को, आदिकवि भानुभक्तको।
क्रान्तिपछिको सरकारमा शिक्षा मन्त्रीको जिम्मेवारीमा रहँदा जनसरकारको शिक्षा मन्त्री बन्दीपुरमा जनसरकारको शिक्षा मन्त्रीको रूपमा रहँदा आफूले पाएको भत्ता खर्च गरेर पुस्तकालयलाई समृद्ध बनाएका थिए। चुदी रौगाको विकासका निम्ति भानु सेवा समिति, भानु प्रतिष्ठान जस्ता संस्थाले गर्दै आएको योगदान अपर्याप्त देखिएपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा 2053 सालमा नेपाल सरकारले भानु जन्मस्थल विकास समिति गठन गर्यो। पछि मैले 2070तिर भानु साहित्य उद्यानको अवधारणा प्रस्ताव प्रस्तुत गरेको थिएँ। त्यसवखत मैले उजाड बन्दै गएको रौघाको डाँडाको जमिन निःशुल्क रूपमा प्राप्त गरी योजना अघि बढाउन चाहेको थिएँ। तर यस क्षेत्रको धेरै जग्गा विपन्न समुदायको रहेको जानकारी पाएपछि मुआवजा दिएर जग्गा प्राप्त गर्ने प्रक्रिया अघि बढाएको थिएँ। मेरो आग्रहमा नेपाल सरकारले भानु नगरपालिकालाई अनुदान दिएको थियो। नगरपालिकाले द्रुत गतिमा प्रक्रिया अगाडि बढाई 400 रोपनीभन्दा बढी जग्गा अधिग्रहण गरेको थियो। भानु साहित्य उद्यानको परिकल्पनालाई साकार तुल्याउन मैले चुदी रौगाका बुद्धिजीवी तथा समाजसेवीहरूलाई उत्प्रेरणा दिई भानु साहित्य उद्यान नामक गैर सरकारी संस्था गठन गरिएको हो। तर नेपाल सरकारबाट प्राप्त हुने अनुदान गैर सरकारी संस्था मार्फत खर्च गर्न कठिन हुने हुँदा सुरुमा भानु नगरपालिका मार्फत योजना अघि बढाउनु परेको थियो। अहिले सहरी विकास मन्त्रालयबाट यो आयोजना अघि बढ्न थालेको छ। भानु साहित्य उद्यान नामक संस्थाले अहिले पनि योजना कार्यान्वयनका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्दै आइरहेको छ। यी सबै निकाय र संस्थालाई म धन्यवाद दिन्छु। भानुभक्तको साहित्यिक व्यक्तित्वलाई चिनाउने अवधारणा समावेश छ। रामायण मन्दिर निर्माण गरी भानुभक्तको कृतित्वलाई मूर्त रूप दिने अवधारणा पनि।
त्यसै गरी साहित्य ग्राम, प्रज्ञा भवन, वनस्पति उद्यान र मनोरञ्जन उद्यान निर्माण गर्नु र भानुभक्तकालीन बस्ती र बजार क्षेत्र विकास गर्ने अवधारणा योजनामा छन्। उद्यानको अर्को प्रमुख अवधारणा सप्तधाम निर्माण हो। यो अवधारणा वर्तमान नेपालको सङ्घीय संरचना अन्तर्गत रहेका सातै प्रदेश र प्रमुख सांस्कृतिक स्थलका लघु संरचना निर्माण गरी नेपालको राष्ट्रिय स्वरूपलाई झल्काउनु र राष्ट्रिय एकताको केन्द्रका रूपमा यसलाई विकसित गर्नु हो। यस अन्तर्गत सिद्धधाम निर्माण गरिनेछ। पहिलो चरणमा कोशीको बराह क्षेत्र धाम, मधेसको जनकपुर धाम, बागमतीको पशुपतिनाथ धाम, गण्डकीको मुक्तिनाथ धाम, लुम्बिनीको लुम्बिनी धाम, कर्णालीको चन्दननाथ धाम र सुदूरपश्चिमको वैद्यनाथ धाम समेटिएका छन्। यस क्षेत्रमा तत्त क्षेत्रका सबै जात जातिका सांस्कृतिक पहिचानलाई थप्दै जाने योजना छ। भानु साहित्य उद्यानलाई नेपालको साहित्यिक तथा सांस्कृतिक स्वरूपलाई जीवन्तता प्रदान गरी नेपाल र नेपालीको पहिचानलाई अझ अगाडि बढाउने अभियानका रूपमा बुझ्नु जरुरी छ। यसलाई पूर्णता दिन आगामी दिनमा सबै क्षेत्रबाट निरन्तर सल्लाह, सुझाव तथा सहयोग प्राप्त हुँदै जानु आवश्यक छ। म नेपाल सरकार तथा प्रदेश सरकारसँग यस क्षेत्रको पहुँच मार्गका रूपमा रहेको कच्ची सडकलाई सुदृढीकरण गर्न र खानेपानीको आपूर्तिका निम्ति थायी स्रोत पहिचान गरी तत्काल कार्यान्वयन गर्न आग्रह गर्दछु। भौतिक निर्माणको चरण प्रारम्भ भएको छ। त्यसलाई सघाउन सबै पक्षले आफ्नो क्षेत्रबाट योगदान दिनु जरुरी छ र निर्माणको चरण प्राप्त नहुँदै चुदी रम्घालाई साहित्यिक तीर्थस्थल र राष्ट्रिय एकताको केन्द्रका रूपमा समृद्ध बनाउन यो योजना अगाडि बढाउनु आवश्यक छ। यहाँका स्थानीय समुदायसँग अनुरोध गर्दछु। साथै स्वदेश तथा विदेशका साहित्यकारहरूलाई चुदी रम्घामा आमन्त्रण गरी साहित्यिक सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्न, विद्यार्थीको शैक्षिक भ्रमणमा चुदी रम्घालाई अनिवार्य गन्तव्यका रूपमा समावेश गर्न तथा पदमार्गहरूको विकास एवं चुदी रम्घालाई रामायण र नेपाली संस्कृतिका अन्य केन्द्रसँग जोड्ने योजना बनाई सबै प्रकारका पर्यटकलाई चुदी रम्घामा पुर्याउने योजना बनाउन म सम्बन्धित पक्षसँग आग्रह गर्दछु। यी सबै कार्य सम्पन्न गर्न भानु साहित्य उद्यानको सञ्चालन कसरी गर्ने भन्ने विषयमा छुट्टै छलफल चलाउनु सम्बन्धित निकायसँग आग्रह गर्दछु। स्रष्टा मुलुकको पुँजी र पहिचान हो। त्यसैले स्रष्टाको सम्मान गरी भाषा साहित्यको विकासमा सरकार तथा सम्बद्ध सबै पक्षले ध्यान केन्द्रित गर्न जरुरी छ भन्ने म ठान्दछु। अन्त्यमा उद्यान निर्माणको अभियानलाई साकार तुल्याउन आगामी दिनमा तपाईहरूले अझ सशक्त र प्रभावकारी ढङ्गले काम गर्नै हुनेछ भन्ने विश्वास लिएको छु। यसका दुईटा कुरा सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट हुन्। म फेरि पनि सम्झाउँ, नेपाली भाषा, नेपालको गुरुङ भाषा, मगर भाषा, राई भाषा, लिम्बू भाषा, अवधि, भोजपुरी, मैथिली सबै भाषाका मूर्धन्य स्रष्टाहरू सँगै राखेर एउटा भानु, एउटा चाहिँ मूर्ति वाटिका निर्माण गर्ने एउटा महत्त्वपूर्ण यसमा चाहिँ एउटा अङ्ग हो भने अर्को अङ्ग चाहिँ नि नेपालका सातै प्रदेशहरूलाई यहाँ निर्माण गरेर नेपालको नक्साभित्र नेपालका सातै प्रदेशहरूको निर्माण गरेर अनि त्यहाँबाट नेपाली राष्ट्रिय एकताको केन्द्र बनाउनु अर्को महत्त्वपूर्ण पक्ष हो। यसको नेपाली साहित्यको उत्तम गन्तव्य र नेपालको राष्ट्रिय एकताको केन्द्रका रूपमा यसलाई विकास गर्ने यो नै सबैभन्दा महत्त्वपूर्ण योजना अगाडि हामी सारिरहेका छौँ। यसमा तपाईँहरू सबैको सहयोग, तपाईँहरूको सद्भाव र शुभकामना र तपाईँहरूका आफ्ना आफ्ना चाहिने दिएका विचार र सुझावहरू यसलाई समावेश गरेर यसको विकास गर्नु छ। यो प्रारम्भिक चरणमा छ र आजबाट यसको विकासको यो डाँडाको चहल पहलको सुरुवात भएको छ र यसलाई चाहिँ अब अगाडि यही रूपमा अगाडि बढाउनको लागि सबैलाई म चाहिँ हार्दिक आग्रह गर्दै आफ्ना छोटा भनाइहरू अन्त गर्दछु। धन्यवाद। जय नेपाल।